यतिखेर मेरो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले तपाईहरुलाई अलिकति फरक विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। हाम्रो कौसीमा करेसाबारीमा भएको यो एउटा एक प्रकारको फल हो र यसमा धेरैको जानकारी कम भएको र यो के हो भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि मैले यसलाई अलिकति जानकारीको लागि यहाँ देखाउन गइरहेको छु। र यो हामीले देखिरहेको यो फलको नाम हो, यो अङ्ग्रेजीमा यसलाई ट्राइफोलिएट भनिन्छ र यो नेपाली नाम चाहिँ जङ्गली सुन्तला हो। त्यसकारणले यसलाई फल भन्दाखेरि पनि यो हामीलाई खानको लागि, हामीले खाने कुराको लागि यो त्यति उपयुक्त छैन। यसको चाहिँ अमिलोपन अत्यन्त धेरै हुने र रस अत्यन्त कम हुने र यो हामीले खानको लागि लगाइरहेका हुँदैनौँ। यो यति कुराको लागि मैले जानकारी गराउन किन खोजेको भन्दा यो के को लागि हो त भन्दा अहिले धेरैजसो बिरुवाहरू जुन हामीले अमिलो जातका बिरुवाहरूलाई ग्राफ्टिङ गर्ने भनेर सुनिरहेका हुन्छौँ। ग्राफ्टिङ गर्नेमा हामीले तलको ग्राफ्टिङ गर्दाखेरि दुईवटा भाग हुन्छ, एउटा तलको भन्छ जसलाई हामीले रुट स्टक भन्छौँ र जो माथिको भाग फल्ने भाग हुन्छ त्यसलाई साइन भन्छौँ। र यो रुट स्टकको लागि प्रयोग गर्ने जात हो। किन त्यसो गरेको हो त भन्दाखेरि यो जङ्गली सुन्तला भएको कारणले गर्दाखेरि र यो ट्राइफोलेट भएको कारणले गर्दा यसको जरा एकदमै फैलिएर जान्छ, एकदमै स्ट्रङ मजबुत हुन्छ, यसमा रोगहरूले पनि आक्रमण गर्न सक्दैन। र यसमा लगाएको, यसको तलको जरा यसको भएको, यसको रुट स्टक यो भइरहेर माथि अरू कुनै कागती, सुन्तला, त्यसपछि गएर चाहिँ मौसम जस्ता बिरुवाहरू जो चाहिँ हामीले यसको माथिबाट लगाउँछौँ, जसलाई हामीले साइन भन्छौँ, त्यो लगाइसकेपछि यसले यसको जरामा जुन अरू ती प्रजातिहरूको जरा कुहिने, जरामा रोग लाग्ने, जरामा धेरै फैलावट नआउने, जराले मोल नताउने जुन समस्याहरूभन्दा यसको जरा चाहिँ यो जङ्गली भएको कारणले र रुखो ठाउँमा पनि हुने, जस्तोसुकै ठाउँमा पनि यो हुर्किन सक्ने भएकोले यसलाई हामीले चाहिँ यो प्रयोगमा गर्छौँ। म तपाईँहरूलाई आज टिपेर पनि देखाउँछु, यो आज हजुरहरूलाई टिपेर पनि देखाउँछु। यसलाई हामीले एकदमै काँडा हुन्छ, यसको हेर्नु होला, एकदमै धेरै काँडा हुन्छ, हातलाई एकदमै ध्यान दिएर मात्र टिप्नु होला। यो पाकिसकेको कारणले मैले टिपेर देखाउन गइरहेको छु। हामीले यसलाई टिपेको छु मैले, यहाँले हेर्नु होला। ठिकै छ, हामीले यति टिपेका छौँ, अरू पनि छ, अरू पनि टिपाउँला। यो अझै दुईवटा रहेछ, त्यसलाई पनि अब यसमा किन बाँकी राख्ने हो र, टिपिहालौँ। यो धेरै किसानहरू जसले चाहिँ यो ट्राइफोलेट हामीले रुट स्टकको रूपमा तलको बिरुवा पाउँछौँ, त्यसलाई धेरैलाई थाहा नभएको कारणले आज मैले यो भिडियो बनाउन चाहेको हो। यो यस्तो प्रकारको फल, यो ट्राइफोलेटको फल जसलाई हामीले जङ्गली सुन्तला भनेर भनेका हुन्छौँ। अब मैले यसलाई काटेर पनि यसको बियाहरू अनि यसको रस अनि यसलाई कसरी बनाउन सकिन्छ, जस्तै मैले एउटा ट्राइफोलेटको एउटा अनुमानको लागि एउटा हाँगो लिएँ। जस्तै मानौँ तपाईँलाई एउटा यो हाँगो काटेर पनि मैले लिएर राखिरहेको हुन्छु। जस्तै यो हाँगो यो उम्रदाखेरि हुने एउटा आधार बनाएको मात्रै हो, यो तपाईँलाई देखाउनु मात्रै, र यसलाई हामीले काटेर पनि फेरि तपाईँलाई देखाउँछौँ। हामीले भर्खरै टिपेर ल्याएको यो ट्राइफोलेटको दाना हो। यसलाई मैले काटेर पनि यहाँहरूलाई देखाउँछु। यो दाना भित्र कति दाना कस्तो हुन्छ भनेर। यो नेपालीमा हामीले यसलाई जङ्गली सुन्तला भन्छौँ भनेर त भनिरहेको छु। यस्तो बिया यति धेरै बीज हुन्छ यसमा। जस्तै मैले यसलाई यहाँ झराल्छु, हेर्नु होला, यो यति धेरै बीज हुन्छ। अब यसको स्वाद चाहिँ यसको खानको लागि यो उपयुक्त होइन, यो हामीले फाल्ने नै हो। यो चाहिँ खासै हामीले लगाउने भनेकै यो यही दाना निकालेर यसको बिरुवा बनाउने, यो रुट स्टकको लागि बिरुवा बनाउने दाना हो। ल हेर्नु होला कति धेरै निक्लन्छ भने एकदमै धेरै दाना एउटै बोटबाट धेरै दाना निक्लन्छ। जस्तै यो पनि काटेर हेरौँ। यो काट्दा अलि ध्यान दिएन भने बिरुवा यी बिउ काटियो, मैले हतार गरेको कारणले केही मात्रामा। अब यसरी हेर्नु होला। त्यस्तै यो दाना यसरी जान्छ। यो हामीले खाना चाहिँ खानेकुराको लागि यो स्वाद एकदमै अमिलो हुने, खानेकुराको लागि यो त्यति होइन, खासै खाइँदैन भनौँ न, यो खाने प्रयोजनको लागि हुँदै होइन। किन चाहिँ लाउनुपर्छ किसानले, यसको बारेमा म अहिले बताउँछु थोरै। ल हेर्नु, बिउ हेर्नु कति झर्छ। अनि यो अब यसलाई मैले हजुरहरूलाई अनुरोध गरौँ, जस्तै यो बीजलाई हामीले पखालेर घाममा सुकाउँछौँ। यो बीजलाई घाममा सुकाइसकेपछि यसलाई अलिकति ढुसीले बढी आक्रमण गर्ने भएको कारणले लगाउँदाखेरि ओभानो र एकदम बालुवामा मात्रै यसलाई पानी चिसो, बढी चिसोमा बढी ढुसीले प्रयोग गर्ने भएको कारणले गर्दा अलिकति लगाउने बेलामा ध्यान दिनुपर्छ। यो उम्रन्छ र यो उम्रिसकेपछि हुने, जस्तै मैले यहाँलाई के भनेको भन्दा यो किन भन्दा यो उम्रिसकेपछि जस्तै मानौँ यस्तो बेर्ना बिरुवा तयार हुन्छ। यस्तो बिरुवा तयार भइसकेपछि यो जस्तै बिरुवा तयार भइसकेपछि हामीले चाहिँ यो ट्राइफोलेटको रुट स्टक भयो, यसको तल जरा बेसरी हुने र यसको जरा बलियो हुने हुन्छ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई अर्को जातसित अथवा अर्को हाम्रो सुन्तला, जस्तै हामीसित अहिले सुन्तला छ, यो म तपाईँहरूलाई त्योभन्दा अगाडि थोरै यो देखाउँछु। यो तल देखाएको यो ट्राइफोलेट हो, यो माथि सुन्तला हो, यो यसैमा बनाएको, यो र हेरी यो तिनटै तलको ट्राइफोलेटमा बनाएको, माथि सुन्तला फलेको हो। यो माथिकोलाई साइन भन्छौँ हामीले, यो मदरबोट हो। र यो चाहिँ तलको रुट स्टक भन्छ यसलाई। रुट स्टक चाहिँ अब हामीले यो साइन लियौँ, जस्तै यो साइन हामीले यो एउटा सुन्तलाको हाँगो काटेर साइन लियौँ। यस्तै भइसकेपछि हामीले यो यहाँलाई थाहा पनि छ, मैले आज देखाउन मात्रै थोरै खोजेको हो, यो सबै टेक्निक सिकाउन खोजिरहेको छैन। यो हाम्रो ट्राइफोलेटको तल भयो। त्यसो भइसकेपछि हामीले यसलाई चाहिँ यसको धेरै छ ग्राफ्टिङको विधिहरू, तर पनि यो ट्राइफोलेटको तलको यो भागलाई तल र यो भागलाई यो हामीले काटेको फलिसकेको राम्रो जातको सुन्तला छ त्यसलाई माथि गराएर यसलाई चाहिँ यसमा चाहिँ हामीले यसमा विभिन्न टेक्निक छ, यसमा चाहिँ हामीले काटेर यसको धेरै टेक्निकहरू छ। अहिले म धेरै टेक्निकतिर गइनँ। यो तलको रुट स्टक र यसको साइन, यसको बारेमा पछि धेरै कुराहरू गरौँला। मैले यसलाई मात्रै के हो त ट्राइफोलेट किन लगाउने भन्ने कुरालाई गर्न खोजेको मात्रै हो। किन ट्राइफोलेट लगाउनु पर्यो, यो लगाउँदा के फाइदा छ किसानलाई भन्ने कुरालाई गर्न खोजेको हो। अहिले धेरै किसानहरूले थाहा नपाएको, जस्तै यहाँ लगेर हामीले यसलाई जोडिदिएर हामीले यहाँ जोडिदिन्छौँ र यसलाई चाहिँ प्लास्टिकले हाम्रो त्यो के अरे यो ग्राफ्टिङ टेपले बाँधेपछि यो चाहिँ फेरि तलको यो जरा यसको हुन्छ ट्राइफोलेटको। माथि हामीलाई फल्दै गरेको राम्रो जातको मौसम भयो, कागती भयो, सुन्तला भयो, ज्यामिर भयो, के हुन्छ र हामीले यस्तो बिरुवा किन्दाखेरि के हुन्छ भने हामीहरूको ठाउँमा कतिपय पानी जम्ने कुराले, कतिपय मल कम हुने कुराले, कतिपय पानी कम हुने कुराले यसका जराहरूलाई पर्ने समस्याहरू यो ट्राइफोलेट यो जङ्गली सुन्तला भएकोहरूले यसले एब्जर्ब गर्न सक्छ, यसले लिन सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो ट्राइफोलेटमा बनाएको यो यस्तो प्रकारको ग्राफ्टिङ बिरुवा चाहिँ हामीले लिएर घरमा लगाउन सक्छौँ। जुन चाहिँ यो लगाएको बिरुवाहरू, मैले देखाएको बिरुवाहरू यो 3 वर्ष अगाडि ल्याएको हो र त्यो मजाले कौसीमा यो छतमा यति सानो चाहिँ भाँडामा पनि यो सुन्तला हेर्नु होला, मैले यहाँलाई देखाउन खोजेँ। यो सुन्तला यति सानो भाँडामा पनि यत्रो एउटा ग्रो ब्यागमा एउटा सानोमा अनि यस्तोमा चाहिँ मजाले फल्छ यो। त्यस कारणले गर्दाखेरि हामीले घरमा कौसीमा लगाउन मन लाग्यो सुन्तला, कागती अथवा मुन्तला, त्यस्तै गरेर चाहिँ ज्यामिर लगाउन मन लाग्यो भने पनि हामीले यो ग्राफ्टिङ गरेको यस्तो प्रकारको बिरुवालाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने यो राम्रो फाइदाजनक हुन्छ। र यहाँलाई आज मैले यो किन त्यसो गरेको, किसानलाई के फाइदा छ त भनेर कुरा गर्दै जाँदाखेरि यो धेरै बिउ पनि यसमा उत्पादन हुन्छ। यसमा चाहिँ धेरै बिउ ल हेर्नु, 3टा काटेको हो, 3टा काट्दाखेरि करिब करिब एक मुठीभन्दा बढी बिउ छ। र अहिले नेपालमा यो ट्राइफोलेटको बिउको धेरै माग छ, समयमा यो अभाव पनि भइरहेको छ।
त्यस कारणले गर्दाखेरि ट्राइफोलिएट फेरि यो बाँदरले पनि खाँदैन, यो चोरले पनि खाँदैन, कसैले पनि यसलाई चाहिँ बिगार्दैन। र हामी किसानलाई ट्राइफोलिएट अर्को ग्राफ्टिङको लागि यो बिरुवा, यो बिउ अनिवार्य चाहिने पनि भएको कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरूले, कृषक दाजुभाइहरूले आफूहरूले पनि यो लगाउनु हो भने यसलाई चाहिँ फाइदा हुन्छ। यो कटिङबाट पनि मैले तपाईँहरूलाई एउटा यहाँ देखाउँछु, यो यसैको कटिङ हो। यो चाहिँ फागुन चैतमा कटिङ गरेर अलिक शीतलमा राखिदिएको, अहिले पलाएको छ। यो कटिङबाट पनि यो बिरुवा चाहिँ हुन्छ र कटिङबाट आयो भने पनि हामीले यसको जरा यसैको हुन्छ। अथवा यो चाहिँ हामीले लगाउनको लागि, घरमा लगाउनको लागि कटिङमा चाहिँ यो ग्राफ्टिङ, कटिङबाट आएकोलाई ग्राफ्टिङ नगर्ने, किन भन्दा यसको मूल जरा नै बढी हुने, यो बिउबाटै आएकोमा ग्राफ्टिङ गर्ने। तर घरमा लगाउन पर्यो, चाँडै फल्नको लागि लगाउनु पर्यो भने यस्तो कटिङबाट आएका बिरुवाहरूलाई पनि घरमा लगाउन सकिन्छ। र अन्तमा यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियोग्राफीमा, यो टेक्निकमा मलाई अत्यन्त धेरै सहयोग गर्नुभएको छ उमनाथ पौडेल सरले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेरेर यहाँलाई कस्तो लाग्यो, यहाँले सुझाव प्रतिक्रियाहरू पनि पाऊँ। यो ट्राइफोलिएट प्रत्येक एउटा किसानले लगायो भने यसमा चाहिँ हुने, यसले चाहिँ भोलि रुखा सुक्खा रहेका, फालिएका, जङ्गलमा रहेका यस्तोमा हामीले ट्राइफोलिएट लगायो भने विदेशबाट किनेर ट्राइफोलिएटको बिउ ल्याउनु पर्ने, नेपालमा ग्राफ्टिङ गर्नलाई यो खोज्न पर्ने अवस्थाबाट हामी मुक्त हुन सक्छौँ भनेर मैले आजको भिडियो देखाएको हो। यति भन्दै यहाँहरूलाई बिदा गर्छु। धन्यवाद।